अघिल्लो पार्टमा मैले जनै बनाउँदा चाहिने पहिलो पार्ट थियो जनै सङ्लिने र यति तयार पारेँ जनै सङ्लेरै। अब यसरी सङ्लिएर तयार पारिएका यी धागाका लट्टाइहरूलाई यो काँचो धागोबाट बनाइन्छ जनै। यो काँचो धागोबाट सङ्लिएर मैले यति जम्मा गरेँ। अब यसलाई यो कतुवामा राखेर बाट्ने, यसलाई भनिन्छ, यसरी राखेर बाटिन्छ। यसलाई जनै बनाउँदाको दोस्रो पार्ट हो यो। अन्तिमसम्म हेर्नुहोला। आज भने मैले जनै बाट्ने र जनै तेउर्याउने भिडियो राख्दैछु, अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू पनि जनै बनाउनुहोला। ल बाट्ने तरिका, यो कतुवा यस्तो राम्ररी पैसा राखेर कतुवा बनाएको छु मैले आफैले। यसरी अरूले जनै कसरी बनाउँछन् थाहा भएन मलाई, हामीहरूले चाहिँ यसरी कतुवाबाट शुद्ध रूपमा काँचो धागोबाट सङ्लिएर यसरी कतुवाले बाटेर बनाइन्छ। आज चाहिँ यो सङ्लिएको जनैलाई यसरी बाट्नुहोला र नजानेको साथीहरूले सिक्नुहोला, इच्छा लाग्छ भने बनाउनुहोला। जनै यज्ञोपवीत भनेर भनिन्छ जनैलाई। जनै बनाएर जनै पूर्णिमाको दिन मन्त्रेर लगाइन्छ। त्यसैले बजारबाट किनेर ल्याएका, आजकल त बजारमा जस्ता पनि पाइन्छन्, धागोको गोल्छा धागोको गाँठा पारेर बनाएका जनै पनि पाइन्छन्। अब कस्ता कस्ता पाइन्छन् त्यो हामीलाई थाहा भएन। हामी चाहिँ सुरुदेखिबाट यसरी नै शुद्ध जनै बनाएर गरिन्छ। अब तपाईँहरूलाई म अर्को पार्टमा शिखा कसरी पारिनेछ भन्ने कुरा देखाउँछु। यो भिडियोलाई फलो गर्दै जानुहोला, हेर्दै जानुहोला अनि सिक्न चाहनुहुन्छ भने सिक्नु पनि होला, कमेन्ट गर्नुहोला। सिक्न चाहनेहरूले म राम्रोसित बताइदिन्छु। लाइक कमेन्ट सेयर चाहिँ गर्दै जानुहोला। यो भिडियो सबैतिर पुर्याउनुपर्छ। सब जनै लगाउनु शरीरको लागि एकदम राम्रो पनि हो। आजकल धेरै मानिसहरूले जनै लगाउन पनि छोडिसके, व्रतबन्ध गर्छन्। व्रतबन्ध गरेको 2-4 दिन जनै लाउँछन् अनि त्यसपछि त्यो जनैको वास्तै नगरिकन खाली ज्यान हिँड्छन्। तर जनै लगाउनु स्वास्थ्यको लागि एकदमै राम्रो हो, शरीर रक्षाको चिज पनि हो, लगाउनु नै राम्रो हुन्छ। त्यसैले लगाउने इच्छा हुनेहरूले आफै बनाउनु होला र लगाउनु होला। आज चाहिँ मैले यी बाटेर भ्याएँ। अब यसलाई तेउर्याउनको लागि चाहिँ एउटा लाटो चाहिन्छ। तेउर्याउने एउटा सानो लट्ठीमा अलिकति चिरेर तिनवटा सरा बनाउनुपर्छ। यस बाटेको जनैलाई पनि तिनवटा बनाएर बाटिन्छ। ल हेर्नु होला तेउर्याउँदाखेरि कसरी रहेछ, तेउर्याएको पनि म देखाउँछु है। अब तेउर्याउन।